जनताले हामीले गरेको विगतमा गरेको कामको मूल्याङ्कन गरेको जस्तो फिल गर्छु। यो वडामा रहेको जनताको अत्यावश्यक कामहरू छिटोभन्दा छिटो वडाले चाहिँ गर्ने र हाम्रो वडामा अहिले तत्काल गर्नुपर्ने ठुलो योजना भनेको सर्वप्रथम त हाम्रो भवन छैन, त्यो भवन निर्माण पहिलो प्राथमिकतामा। त्यसै गरी यहाँ एउटा हस्पिटल बनाउनु छ, यो हस्पिटल एउटा आवश्यक देखिन्छ, त्यो बनाउनेतिर हाम्रो पहल रहनेछ धेरैभन्दा धेरै। यो स्थानीयलाई अत्यावश्यक हुने के के कामहरू छ स्थानीयसँगै सरसल्लाह गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। यो बनाउँछु यो गर्छु भन्नुभन्दा पनि स्थानीय आवश्यकताको आधारमा के के आवश्यक छ हामी हरेक टोल टोलमा गएर छलफल गर्छौँ, त्यहीँबाट जे आउँछ त्यसलाई अगाडि बढाउँछौँ हामी। पक्कै पनि हामी भाग्यमानी भन्नुपर्छ। हाम्रो सम्पूर्ण हिन्दूहरूको आराध्य देव भगवान् पशुपतिनाथ हाम्रो वडामा छ, माता गुहेश्वरी हाम्रो वडामा हुनुहुन्छ। हौ यो प्राचीन कुराहरूलाई जोगाउँदै त्यसलाई पुनर्निर्माण गर्ने कुरामा पशुपति क्षेत्र विकास कोष र कामपा वडा नम्बर 8 सहकार्य गरेर अगाडि बढ्छ। त्यसलाई हामीले जोगाउनु पर्ने ठाउँमा, हामीले पहल गर्नुपर्ने ठाउँमा कुनै पनि कसर हामी बाँकी राख्दैनौँ। त्यसलाई हामी मिलेर त्यसलाई जोगाउने पहल प्रयास रहन्छ हाम्रो। यो अब जति सक्यो छिटो बन्नुपर्ने हो हैन। यो छिटो बन्ने क्रममा यो नेपालको अनेक अनेक नियमहरू, खरिद नियम, ठेका प्रणाली अनेकको कारणले गर्दा केही ढिला भएको हो। अहिले निर्माण कार्य एकदमै सुचारू रूपले अगाडि बढेको छ। आशा गरौँ छिटोभन्दा छिटो चाहिँ यो समाप्त हुन्छ, पुनर्निर्माण कार्य सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा हामीले पहल पनि गरिराखेका छौँ, उहाँहरूलाई सहयोग पनि गरिराखेका छौँ। केही विवादहरू नआओस् भनेर चाहिँ हामीले सम्पूर्ण रूपमा सहयोग समिति नै बनाएर एउटा सहयोग जसले पुनर्निर्माण गरिरहेछ, जुन संस्थाले गरिरहेछ, उहाँहरूलाई सहयोग गर्ने रूपमा न वडाको तर्फबाट पनि स्थानीय जनताको तर्फबाट पनि उहाँहरूलाई सहयोग गरेर चाँडोभन्दा चाँडो चाहिँ निर्माण सम्पन्न होस् भन्ने अभिप्राय राखेका छौँ हामीले। पक्कै पनि म पनि जात्रा पर्व सञ्चालन गर्ने एउटा गुठीसँग पनि सम्बन्धित छु। यो वडामा चल्ने जात्राहरूमा सबैजसो जात्राहरूमा सम्बन्धित नै छु। सहकार्य गरेर यो जात्रा पर्व यहाँको धर्म संस्कृति जोगाएर लानुपर्छ, यसलाई जोगाउनुपर्छ भनेर मेहनत गरेर आएको मान्छे भएको नाताले पनि यो वडाको केही न केही दायित्व छ। यो दायित्व भएको कारणले आगामी दिनहरूमा यो यहाँ चल्ने जात्रा पर्वहरूलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनको लागि केही विशेष पहल गर्नेछु। बजेटको कारणले गर्दाखेरि लोप हुँदै गइरहेको जात्रा पर्वहरूलाई हामी बजेटकै कारणले गर्दा चाहिँ लोप हुन नदिने अठोट गर्दै यो आगामी दिनहरूमा प्रशिक्षण दिनुपर्ने बाजागाजा भयो, हामीले चलाउनु पर्ने जात्रा भयो, जात्रा सम्बन्धी डकुमेन्ट्रीहरू भयो, यो के के गर्न सकिन्छ वडाको तर्फबाट हामी पशुपति क्षेत्र विकास कोषसँग सहकार्य गरेर हुन्छ। यो कामहरू चाहिँ हामी मिलेर गर्छौँ। यहाँको धर्म संस्कृति जोगाउने कुरामा पनि हामी पहल गर्नेछौँ। अब यो म बारम्बार मैले बोल्ने कुरा, मैले पहिलो कार्यपालिकाको बैठकमा पनि हामी फोहोर घरभित्रबाट निस्किने जुन यो हामीले प्रयोग गरेर बाँकी रहेको सामानलाई मात्र फोहोर भन्ने जुन हाम्रो प्रचलन, त्यसैमा एउटा यो तार, इन्टरनेटको तारहरू, टेलिफोन तारहरू भयो, केबलको तारहरू भयो, विभिन्न तारहरू छ, त्यो तारलाई पनि व्यवस्थित गरौँ। अन्यथा ती तारहरू पनि त्यो फोहोर जुन हामीले घरबाट दैनिक रूपमा प्रयोग गरेर निस्केको सामग्रीको फोहोरभन्दा त्यो डरलाग्दो हो, त्यसले दुर्घटना निम्त्याउँछ। त्यसै कारणले त्यसलाई चाहिँ व्यवस्थित गरौँ भन्ने कुरा हो। म हाम्रो वडाको सवालमा चाहिँ यहाँको केबल कनेक्सन गर्नेहरू सबै यो संस्थाहरू भयो र टेलिफोन भयो, त्यसै गरी विद्युत प्राधिकरणसँग चाहिँ छिटै नै एउटा बसेर यसलाई व्यवस्थित बनाउने, किन पनि व्यवस्थित बनाउनु हाम्रो वडामा जरुरी छ भने यहाँ विभिन्न खालको जात्रा पर्वहरू सञ्चालन हुन्छ। त्यो जात्रा पर्वहरूमा चाहिँ यो तारले धेरै अप्ठ्यारो पारेको र यो ठाउँ नै कुरूप जस्तो बनाएको, एकदमै ठाउँलाई कुरूप बनाएको, यसलाई सफा स्वच्छ देखाउनलाई, पशुपतिमा आउने पर्यटकलाई यो पशुपति राम्रो छ भन्ने देखाउनलाई पनि यो सफा गर्नु जरुरी छ। यसमा पहल रहनेछ। हामी यो सरसफाइलाई विशेष ध्यान दिएर एउटा अभियान जस्तो चलाएर सबैजनालाई यो अभियानमा सहभागी गराएर पशुपति क्षेत्रलाई नै एउटा स्वच्छ र राम्रो ठाउँ बनाउने, यहाँ केही क्षण बस्छु भनेर आउने मान्छेलाई बढीभन्दा बढी समय चाहिँ पशुपतिमा व्यतीत गरौँ गरौँ लाग्ने बनाउनको लागि पहल गर्नेछौँ। यो फोहोर व्यवस्थापनको लागि अहिले जुन यो ल्यान्डफिल साइटहरू बन्द गरिरहेको छ, म यो तपाईँहरूकै मिडिया मार्फत सबैलाई अनुरोध के गर्न चाहन्छु भने कसैको स्वार्थको लागि, कसैले आफ्नो स्वार्थको लागि केही त्यस्तो छ भने नेताहरूले मिलाउनुपर्छ। राष्ट्र हाँक्छु भन्ने नेतृत्वमा बस्ने सबै नेताहरूले मिलाएर भए पनि यो ल्यान्डफिल साइटलाई खुलाउनुपर्छ। यो फोहोर जति सक्यो छिटो, बर्खा सुरु हुन लागिसकेको अवस्था छ, यो भर्खरै कोभिडबाट थिलो थिलो भएको देश फेरि अर्को महामारीमा पर्ने चपेटामा पर्ने सम्भावना धेरै छ। त्यसै कारणले यो फोहोरलाई जति सक्यो छिटो व्यवस्थापन गर्नको लागि सबै राजनीतिक दल, सबै नेतृत्वलाई चाहिँ यो जसरी प्रयास गरे, जसरी हाम्रो मेयर साहबले प्रयास गरिरहनु भएको छ, मेयर साहबलाई पनि सबैले साथ दिनु पनि होला र अरू नेतृत्वले पनि आफ्नो जिम्मेवारी लिएर यो फोहोरको व्यवस्थापनमा चाहिँ सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। र हाम्रो वडाको विषयमा हामी यो वडालाई स्वच्छ बनाउनलाई कुनै कसर बाँकी राख्दैनौँ। सबै यहाँको स्थानीय सङ्घ संस्थादेखि लिएर यहाँको हाम्रो कर्मचारी भयो, त्यसै गरी यहाँ ठेकापट्टामा जो जसले फोहोर उठाउने काम गरिराख्नु भएको छ उहाँहरूसँग पनि सरसल्लाह गरेर यो वडामा एउटा अभियान जस्तो चलाएर यो वडालाई सफा बनाउँछौँ। हाम्रोमा एउटा सरकारी स्कुल छ, त्यो स्कुललाई आवश्यक के छ? भर्खर आएको छु, म पनि भर्खर आएको छु, उहाँहरूसँग छलफल भएको छैन। छलफल गरेर त्यो स्कुलको स्तर उन्नतिको लागि वडाले पहल गरेर गर्न सक्ने कामहरू के के छ, त्यसमा बढीभन्दा बढी विद्यार्थी भर्ना भएर बढीभन्दा बढी विद्यार्थीले त्यहाँ गएर पढ्ने वातावरण बनाउनको लागि हामी पहल गर्छौँ। त्यसमा हामीले गर्नुपर्ने सहयोग के रहन्छ त्यो गर्न हामी तयार छौँ। अब यहाँ हाम्रोमा एकदम पुरानो रामघाट हेल्थ पोस्ट भनेर त्यति बेलादेखि स्थापित भएको र यो गुरु योजनाको कारणले गर्दाखेरि यो हेल्थ पोस्टलाई यो रामघाटबाट चाहिँ स्थानान्तरण गरेर अहिले पिङ्गला स्थानमा छ। त्यसलाई अलि बृहत रूपमा अगाडि बढाएर अलि ठुलो गरेर सेवा अलि बढी दिन सक्ने गरेर हामीले व्यवस्थित ठाउँको खोजीमा पनि छौँ। त्यो व्यवस्थित ठाउँ उपलब्ध भइराखेको अवस्था छैन। अहिले भाडामा एउटा घर लिएर त्यो घरमा चलाइरहेको अवस्था छौँ। त्यसैलाई स्थायी रूपमा व्यवस्थित गर्नको लागि एउटा हस्पिटल बनाउने, त्यसलाई पनि स्थानान्तरण गर्ने, अरू सेवा सुविधाहरू पनि थपेर अगाडि बढ्ने र त्यो काठमाडौँ महानगरपालिकाभित्रको एउटा नमुना हेल्थ पोस्ट अथवा स्वास्थ्य केन्द्र बनाउने चाहिँ हाम्रो लक्ष्य छ। हामीले घोषणापत्रमा पनि त्यो कुरा राखेका छौँ। त्यो कुरा हामी आगामी वर्षमा अगाडि बढाउने पहल गर्छौँ। त्यसको लागि त माथिल्लो नेतृत्वले पनि हामीलाई सहयोग गर्नुपर्ने हुन्छ, हामी त्यो पहल गर्नेछौँ। यो पशुपतिमा आउने श्रद्धालु भक्तजनहरूको लागि सहज होस्, यो बाटो काट्नलाई अप्ठ्यारो नहोस् भन्ने हिसाबले वडा नम्बर 8 ले त्यो पुल निर्माण गर्न लागेको हो, निर्माण गरिराखेको पनि हो। वडाकै पहलमा महानगरबाट स्वीकृति लिएर गरेको हो। अब मैले अघि न पनि भने हाम्रो यहाँको यो ठेका प्रणाली समयमा काम नगरिदिने, काम भए पनि आनाकानी गर्ने, त्यो काम जति ढिला गर्यो त्यो काम ढिला गर्नेलाई सजायको व्यवस्था नहुने र उल्टो उसले फेरि त्यो समय थप्दाखेरि केही पैसा बढाएर चाहिँ पैसा पाउने जुन चलनहरू छ त्यो सिस्टमले गर्दाखेरि काम चाँडो नभएको मात्र हुनसक्छ। हाम्रो वडाको तर्फबाट कुनै अप्ठ्यारो पारेर वडाले काम गर्न नदिएको अवस्थाको कारणले ढिला भएको होइन, ठेकदारको कारणले ढिला भएको हो जस्तो हामीलाई लाग्छ। त्यही कारणले गर्दा के कस्तो कारणले हो आजसम्म पनि म आएको आज एक हप्ता भयो, उहाँहरू सम्पर्कमा आउनुभएको छैन होइन। हाम्रो सहयोग रहनेछ, जतिसक्दो छिटो बनाइदिनुहोस् भन्ने हाम्रो अनुरोध नै रहन्छ। यसले भक्तजन लगायत यहाँबाट जो जो हिँड्नुहुन्छ उहाँहरू सबैलाई सजिलो हुने हो। त्यो सजिलोको लागि नै महानगरले बनाउन स्वीकृति दिएको हो, चाँडोभन्दा चाँडो बनाइदिनुहोस् भन्ने अनुरोध रहन्छ मेरो। होइन, हाम्रो वडामा धेरै वडावासीको धेरै ठुलो चाहना केही पनि छैन। हाम्रो वडाको वडा बासिन्दाहरूको लागि यही सफाइ होस्, काम वडामा आउँदा राम्रोसँग छिटोसँग काम होस्, खानेपानीको व्यवस्था सही टाइममा होस्। तपाईँले अघि नै उठाउनु भएको मुद्दाहरू नै हो। यो तारको व्यवस्थापन होस्, सुविधायुक्त होस्, सफा होस्, हाम्रो ठाउँ राम्रो होस्। खानेपानी एकदमै एकदमै समस्या छ।
यो मेलम्ची आउँदाखेरि केही सहज भएको, फेरि मेलम्ची बन्द भयो। मेलम्ची बन्द भइसके पछाडि फेरि पनि पानीको समस्या त्यसरी नै अगाडि आउने सम्भावना देखेको छु। यो बर्खाको समय छ, तैपनि पानी नआउने समस्याले गर्दा अप्ठ्यारो छ। अरू कुरा यहाँको बाटोघाटो थोरै मर्मत गर्नुपर्ने, काहीँ खाल्डाखुल्टी छ त्यसलाई पुर्नुपर्ने कुराहरू छ। यहाँको स्थानीय सङ्घ संस्थाहरू छ, यहाँको जात्रा पर्व चलाउने सङ्घ संस्था छ, सबैलाई हामीले मोटिभेट गर्नु छ। थोरै थोरै उहाँहरूलाई सहयोग गरेर उहाँहरूलाई चाहिँ यो अभियानमा सँगै लिएर जान सकियो भने खासै धेरै ठुलो अपेक्षा यहाँको जनताले राखेको पनि छैन, धेरै छैन, गाउँठाउँ जस्तो होइन, सुविधा सम्पन्न ठाउँ नै छ हाम्रो वडा, सजिलो नै छ। तर थोरै थोरै सानसानो कुराहरू चाहिँ हामीले मिलाउन नसकेर अस्तव्यस्त जस्तो देखेको छ। यसलाई हामी हाम्रो कार्यकाल अवधिमा एउटा सिस्टममा लगेर छोड्छौँ। त्यस्तो धेरै ठुलो अपेक्षा गरेको जस्तो मलाई जनताले धेरै त्यो महत्त्वाकाङ्क्षा छैन, सिस्टममा लिएर जानुहोस् भन्ने नै धेरैले मलाई भन्नुभएको छ। म उहाँहरूको त्यो कुरालाई सिरोपर गरेर काम अगाडि बढाउँछु। पक्कै पनि हाम्रो प्राथमिकता शिक्षा क्षेत्रमा हुनेछ, स्वास्थ्य क्षेत्रमा हुनेछ, यहाँको जात्रा पर्व धर्म संस्कृति जोगाउने, यहाँको यो ठाउँलाई सफा गर्ने त्यो एउटा रहन्छ भने हाम्रो यो वडा भवन नै प्रमुख विषय बनाएर वडा भवनलाई बनाउने एउटा बजेटमा त्यो राखेर पठाउने काम पनि हामी गर्छौँ। सकिन्छ, मेहनत गरेर हुन्छ भने यो क्षेत्रलाई ताररहित बनाएर सबै भूमिगत रूपमा चाहिँ भित्र लान मिल्छ भने हामी त्यो पनि पहल गर्नेछौँ। यसको लागि चाहिँ हामीले अब दूरसञ्चारसँग पहल गर्नुपर्ने हुनसक्छ, प्राधिकरणसँग, विद्युत प्राधिकरणसँग पहल गर्नुपर्ने हुनसक्छ। त्यो सबै हामी पशुपति क्षेत्र विकासकोसँग पनि सहकार्य गरेर के सकिन्छ, हामीले राम्रो गर्न सकिन्छ भने पशुपतिलाई यो देखिने गरी तारको जालोबाट मुक्त बनाउने प्रयासमा रहनेछौँ। त्यो पक्कै पनि हामीले जे प्रतिबद्धता गरेर आएका छौँ, पक्कै पनि हामीलाई जनताले विश्वास गरेर भोट हाल्नुको मुख्य कारण पनि त्यही हो। हामी त्यसैलाई मेन कुरा मानेर त्यो बिस्तारै हामी 5 वर्षभित्रमा गर्न सक्ने 5 वर्षमा गर्छौँ, 4 वर्षमा गर्न सक्ने 4 वर्षमा गर्छौँ, तेस्रो वर्षमा गर्न सक्ने तेस्रो वर्षमा गर्छौँ र अहिले तत्काल गर्न मिल्ने कामहरू हामी तुरुन्त नै सुरु गर्न सक्ने कामहरूलाई पनि हामी प्राथमिकता साथ अगाडि बढाउँछौँ। यो काम गर्नको लागि सबैले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि छ। त्यो विश्वास गरेर पठाउनु भएको छ, त्यो विश्वासलाई तोड्दिनँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। मेरो हिसाबमा अबको 5 वर्ष यो वडालाई वडावासीले आफ्नै वडा, यो कुर्सीमा को बस्यो भन्दा मै छु भन्ने सबैले अनुभूति गर्ने गरी चाहिँ वडावासीले महसुस गर्छ जस्तो मलाई लाग्छ। म त्यो प्रयास गर्छु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।